नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। यो कार्यक्रममा हामी तपाईहरू माझमा मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गर्छौं र यसका साथै तपाई श्रोतालाई पनि यो कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत तथा रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। अब यतिखेर मुलुक निर्वाचनमय भएको छ, त्यसमा पनि आगामी असोज 2 गते प्रदेश नम्बर 2 मा स्थानीय तहको तेस्रो चरणको निर्वाचन हुँदैछ। यो निर्वाचनलाई लिएर यतिखेर प्रदेश नम्बर 2 का जनताहरू धेरै नै उत्साहित भएका छन् र यसैबीच निर्वाचन आयोगले भोलिदेखि प्रदेश नम्बर 2 मा मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। भोलिदेखि असोज 1 गतेसम्म 3 दिन प्रदेश नम्बर 2 का जनताहरूले मतदाताले परिचय पत्र प्राप्त गर्न सक्नेछन्। प्रदेश नम्बर 2 का 8 जिल्लाका 136 स्थानीय तहका विभिन्न पदमा असोज 2 गते सोमबार बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान हुँदैछ। स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा 26,64,792 मतदाता सहभागी हुने निर्वाचन आयोगले जनाएको छ। आयोगले सदर मत प्रतिशत बढाउन तथा बदर मत संख्या घटाउन परिचय पत्रसँगै मतदातालाई मतदाता शिक्षा पनि दिने जनाएको छ। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 2 को निर्वाचन गतिविधि के कसरी अगाडि बढिरहेको छ, त्यसमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कस्तो रणनीतिका साथ चुनावी अभियानलाई अगाडि बढाइरहेको छ भनेर यतिखेर हामीसँग टेलिफोनमा कुराकानी गर्नका लागि एमालेका सप्तरीबाट सांसद हुनुभएका तारा कान्त चौधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ यतिखेर प्रदेश नम्बर 2 मै हुनुहुन्छ।
हजुर हजुर।
एमालेको चुनावी अभियान के कसरी अगाडि बढिरहेको छ?
प्रदेश नम्बर 2 मा अहिले एमालेका शुभेच्छुक सर्वसाधारण जनताहरू धेरै नै उत्साहका साथ यो चुनावमा घुमिएका छन् र सायद राम्रो परिणाम पनि आउने हामीहरू अहिलेसम्म देखिरहेका छौँ।
अब राम्रो परिणाम भन्नुभयो।
हजुर
चुनावी अभियानको क्रममा एउटा प्रसङ्ग जोड्न चाहन्छु।
हजुर
सत्तारूढ दल नेपाली कंग्रेस, माओवादी केन्द्रका शीर्ष नेताहरू, हैन, माओवादी केन्द्रका अध्यक्ष, यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा जो प्रधानमन्त्री पनि हुनुहुन्छ, शीर्ष नेताहरू नै 2 नम्बर प्रदेशमा गएर चुनावी कार्यक्रममा आम सभामा सहभागी भएका छन्, चुनावी सभामा।
हजुर हजुर हजुर।
तर नेकपा एमालेका चाहिँ अध्यक्ष अहिलेसम्म मधेस झर्नु भएको छैन नि, किन?
अब यो कुरा त हाम्रो नेकपा एमालेका सायद करिब करिब यहाँका 2 नम्बर प्रदेशका सबै कार्यकर्तादेखि लिएर जनताहरूलाई थाहा छ यो कुरा।
कारण
हजुर, किनभनेदेखि अहिले पनि एमालेप्रति सबै दल मिलेर अहिले पनि प्रहार गर्न खोजिरहेका छ। चारैतिरबाट, जुन कोणबाट भए पनि जसरी भए पनि प्रहार गर्न खोजिरहेका छ। सबै दल मिलेर नेपाली काङ्ग्रेस, माओवादी, तपाईँको मधेसवादी सबै मिलेर प्रहार गर्न खोजिरहेका छ। तर हाम्रो कार्यकर्ताहरू यति संयम तरिकाले यो प्रदेश नम्बर 2 मा चुनावी दरमियानमा हिँडिरहेको छ, प्रचार प्रसार गरिरहेको छ।
भन्नेहरूले त एमाले यतिखेर चेपुवामा परेको छ। अब अन्य राजपा लगायत नेपाली कंग्रेस, माओवादी केन्द्रहरूले औपचारिक रूपमा तालमेल नगरे पनि भित्रभित्रै एमालेलाई हराउन तालमेल गरिरहेको छ भन्ने एमालेकै नेताहरूको यो विश्लेषण अथवा आरोप जस्तो लागिरहेको छ। तपाईँ प्रदेश नम्बर 2 मै हुनुहुन्छ, सप्तरीमा हुनुहुन्छ, के छ त्यहाँको अवस्था?
हजुर,
त्यस्तै हो?
आरोप त लगाउन त अब जस्तो कि बेवहियात आरोपहरू हुन्छ नि,
होइन, एमाले विरुद्ध चाहिँ कङ्ग्रेस माओवादीहरूले भित्रभित्रै राजपाले पनि तालमेल गरिरहेका छन् भन्ने एमालेको आरोप छ। तपाईँको सप्तरी जिल्लामा चाहिँ कस्तो छ अवस्था?
अब जस्तो कि म यहाँको कुरा भनौँ, सप्तरीको प्रचारमा अरू अरू पार्टी, जस्तो कि अरू अरू पार्टी नाम नभनौँ म, अरू अरू पार्टी प्रचारमा हिँड्दाखेरि कसैलाई भोट दिइदेऊ जनताहरूलाई भन्नुहुन्छ, तर सुरु छापमा नदेऊ, त्यस्तो किसिमको कुराहरू आइरहेछ व्यापक। तर हाम्रो कार्यकर्ताहरू एकदम संयम तरिकाले अहिले हिँडिरहेछ, प्रचार प्रसार पनि गरिरहेछ, त्यस्तो अवस्था छ। अब उनीहरूले त अब के भनौँ, हुल हुजत पनि गर्न खोजिरहेछ र हाम्रो कार्यकर्ताहरू जुन छ नि एकदम संयम हिसाबले हिँडिरहेछ, त्यो हिसाबले झडप यताउति भइरहेको छैन अहिलेसम्म।
तपाईँहरूले ठुलो सभाहरू पनि गर्नुभएको छैन, यद्यपि गाउँ गाउँमा घर दैलो लगायतका सानोतिनो कार्यक्रमहरू त गरिराख्नु भएको छ। यो कार्यक्रम त्यो किसिमको चुनावी प्रचार अभियानले मात्रै निर्वाचनमा आफूलाई जिताउन सम्भव होला त?
अब त्यो त रिजल्ट भएपछि थाहा हुन्छ होला होइन। तर कस्तो छ भनेदेखि हामीहरूमाथि, हामी यहाँ बलियो छु त्यो कुरा करिब करिब सबैलाई थाहा छ। अब सप्तरी जस्तो ठाउँमा तपाईँको पाँचवटा नगरपालिकामा नेकपा एमालेको अहिले एकदम राम्रो स्थिति भएको छ अहिलेसम्मको स्थिति। अब उनीहरू जस्तो सुकै जे गरे पनि हाम्रो कार्यकर्ताहरू मानिरहेका छैन। अनि उनीहरूलाई कुनै न कुनै हिसाबले थाहा भइरहेछ त्यो कुराहरू। अनि उनीहरूको मनमा लाग्छ कि हामी यति जे गरे पनि यति अब मान्छेहरूलाई भड्काए पनि केही फरक परिरहेको छैन। अब त्यस्ता त्यस्ता कुराहरू आइरहेको छ भित्रभित्र। यहाँ
सप्तरीमा चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ अहिले?
हामी त अहिले प्रचार प्रसार गरिरहेका छौँ, जनता कहाँ पुगिरहेका छौँ, जनता पनि सबैको कुरा बुझिरहेको छ, को कस्तो छ। अब झुटो कुराहरू गर्नुहुन्छ, जस्तो कि भर्खर अस्ति यहाँ एउटा डाक्नेश्वरी नगरपालिका भन्ने ठाउँ छ, अनि त्यहाँ हाम्रो मधेसवादी दलको आमसभा थियो। अब मै भन नि, म मेरै ठाउँमा अनि आमसभा थियो। अनि आमसभामा जथाभावी उनीहरू गाली गर्ने किसिमका कुराहरू, जस्तो कि अहिलेसम्म मलाई लाग्छ कि म यो 4 वर्षको दरमियानमा जति योजनाहरू चलाएको छु त्यो योजनामध्ये 5 पैसाको पान पनि खाएको छैन म कसैसँग। झुटो आरोपहरू लगाउने त्यस्ता किसिमका, अब जस्तो कि राजविराजमा घटना भयो भनिरहेको थियो, मेरै नामै लिएर कि फलानुले गोली चलाएर मार्यो। अब त्यस्तो किसिमको अफवाहहरू जनतामाथि, जनता कहाँ उनीहरूले फैलाइरहेको छ। तर जनताहरू बुझिरहेको छ के को कस्तो, कुन पार्टी कस्तो छ, जनताको हितमा छ कि छैन, के कस्तो छ, सबै जनता बुझिरहेको छ बिस्तारै बिस्तारै। अब यहाँ हाम्रो दुई प्रदेशमा
जुन तपाईँले भन्नुभयो अफवाहहरू त्यहाँ फैलाउने काम चाहिँ भयो, यति हुँदाहुँदै पनि असर चुनावी प्रचार प्रसारमा केही असर परेको तपाईँले अनुभूति गर्नुभएको छ कि छैन?
हजुर
जनताले त बुझ्यो भन्नुभयो, तर जनताले बुझे बुझेनन् भन्ने कुराको प्रमाण त देखिन्न नि त जबसम्म मत परिणाम आउँदैन।
हामीहरूलाई हजुर त्यही त होइन। अब जस्तो कि उनी अब यहाँ सप्तरीमा नोमिनेसनै थियो, एउटा एक दुईवटा कुरा पछाडिको भनौँ म, जस्तो कि नोमिनेसनै थियो होइन। अनि नोमिनेसनमा अब कोसँग कति जनता छ त्यो त त्यतिखेरै थाहा भयो। जस्तो कि अरू पार्टीहरू मिलेर एक ठाउँमा बस्दाखेरि पनि उनीहरूसँग जनता त्यति देखिएन। एमाले एक्लै एक ठाउँमा, जति उता सबै मिलाएर एक ठाउँमा, त्यति एमाले एक्लै एक ठाउँमा धेरै ठाउँमा देखियो त्यहाँ नोमिनेसनको दिन। हो त्यस्तो छ। हेरौँ नि रिजल्ट के हुन्छ, टाइम पनि
एमालेकै कुरा गरौँ अलिकति। प्रदेश नम्बर 2 मा शीर्ष नेताहरू झर्नु भएन अझै केही होइन, अब जनताले अपेक्षा गरेका शीर्ष तहका नेताहरू पनि आइदिए, यहाँको चुनावी सभालाई सम्बोधन गरिदिए, उहाँहरू पनि हामीसँग भोट माग्न आइदिनु भएदेखि राम्रो हुन्थ्यो भन्ने अपेक्षा होला। तर तपाईँहरूले त्यो किसिमको चाँजो पाँजो मिलाइराख्नु सक्नु भएको देखिँदैन, अथवा त्यो वातावरण नबनेको हो कि के हो?
होइन, वातावरणको पनि कुरा छैन, हामी सक्दैन त्यो पनि कुरा छैन। हामी अब जस्तो कि हजुरले एउटा अझै फेरि पछाडिकै कुरा भन्नु, यो हाम्रो मेची महाकाली अभियान थियो, त्यसमा हाम्रो कार्यक्रम एकदम शान्तिपूर्ण कार्यक्रम थियो। अब यस्तो यो गणतन्त्रको देशमा, गणतन्त्र भएको देशमा सबैको हक अधिकार छ नि, सबै पार्टीको हक अधिकार छ, आमसभा गर्ने, जुलुस गर्ने या ऊ सबै गर्ने त अधिकार त सबैको छ नि। अब यहाँ त्यतिखेर हाम्रो साथी मधेसवादीका साथीहरू खनालोले गोली मारे हान्यो, गाउँ गाउँमा गएर भन्ने काम गर्थ्यो। त्यतिखेर केपी ओलीले गोली मार्यो, केपी ओलीले गोली चलायो, त्यतिखेर त्यो कुरा त सबैलाई थाहा छ नि। अब सरकार थियो त्यतिखेर एमाले काङ्ग्रेस र माओवादीको, प्रधानमन्त्री थियो माओवादीको, गृहमन्त्री थियो काङ्ग्रेसको, अनि गोली हान्यो को केपी ओली। यस्तो पनि कहीँ हुन्छ। अब त्यस्ता किसिमका भ्रामिक कुराहरू फैलाउने काम उनीहरू गर्छ। अहिले सब जनता करिब करिब यहाँ 2 नम्बर प्रदेशको उनीहरूलाई पनि थाहा छ, डराइरहेका छ उनीहरू कि एमालेसँग यति के के गरे हामी, तापनि एमालेको जनताहरू कतै गएको छैन। यसको कारण के हो? एमाले जनताको पक्षमा छ, त्यसैले एमालेसँग जनता छ। उनीहरू जति जे गरे पनि हामीहरू प्रति जति नेकपा एमाले प्रति जति जनतालाई भड्काए पनि जनता अहिले छँदैछ, उनीहरू देखिरहेका छ, त्यसैले डराइरहेको।
चौधरीज्यू, जस्तो तपाईँहरू दाबी गरिराख्नु भएको छ कि जति नै जसले जेसुकै भनेर भड्काउन खोजे पनि एमालेका जनता अझै पनि एमालेमै छन्, एमालेको साथ र सहयोगमा छन् भन्छन्, भनिराख्नु भएको छ।
हजुर, एकदम
यद्यपि अब अलिकति अरू दलको कुरा गरौँ, तपाईँहरूको अब प्रमुख प्रतिस्पर्धा कङ्ग्रेस, माओवादी केन्द्र र मधेसवादी दलको रूपमा रहेको राजपा नै होला होइन? तर उनीहरूले त एमालेलाई त देश विरोधी अथवा मधेस विरोधीको रूपमा पनि चिनाउने गरेका छन्। तपाईँहरूले मधेसको भावना बुझ्न सक्नु भएन भन्ने कुराहरू उहाँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ। यस्तो अवस्थामा हामी मधेस विरोधी होइन भनेर एमाले मधेसका जनतालाई प्रमाणित गर्ने किसिमको कुनै आधारहरू दिन सकेको छ र?
आधारहरू त धेरै छन्। जस्तो कि अब यो कुरा पनि त सबैलाई थाहा छ, एमालेको सरकार बन्यो जतिखेर सबैभन्दा बढी बजेट चाहिँ तराई मधेसमै दिनु, त्यस्ता त्यस्ता धेरै कुराहरू छन्, जनताहरू बुझिरहेका छन्। अब जस्तो कि तपाईँको यो मधेसवादीहरू धेरै नै हाम्रो नेकपा एमालेलाई यहाँ जतिखेर उनीहरूको मनमा छ, जतिखेर अलिकता सुको पायो भनेदेखि च्याप्ने जस्तो कुराहरू भइरहेछ उनीहरूको। हामीहरू पनि भित्रभित्र त्यस्तो कुराहरू बुझिरहेको छौँ। त्यसैले हामीहरू एकदम सबैलाई भनिसकेका छौँ, गाउँ गाउँमा गएर आफ्नो कार्यकर्ता जनतालाई भनिसकेका छौँ, अलिकता पनि यताउति नगर तिनीहरू, नत्र फेरि अलिकता पनि यताउति भयो भनेदेखि तिनीहरू झन् भड्काउन थाल्छ, झन् जनतालाई उस्काउन थाल्छ।
त्यस्ता त्यस्ता किसिमको कुराहरू यहाँ छ।
तपाईँको कुरा सुन्दा त अहिलेको निर्वाचनमा मधेसमा एमाले जुन किसिमले प्रतिस्पर्धामा उत्रिएको छ, कता कता तपाईँहरू अन्य दलको चेपुवामा पनि पर्नु भएको हो अथवा त्यो चेपुवाको बीच पनि तपाईँहरू आफूलाई अगाडि सार्ने काम गरिराख्नु भएको छ, त्यो कसरत गरिराख्नु भएको छ, तर चेपुवामा परेको चाहिँ आभास भए जस्तो लाग्यो मलाई, हो?
होइन, चेपुवामा भन्नाले अब हामी आफ्नै
एउटा फेरि प्रतिष्ठाको कुरा पनि छ, फेरि पहिलो र दोस्रो चरणको निर्वाचनमा पहिलो दलको रूपमा चाहिँ देखिएको पार्टी,
हजुर हजुर हजुर
त्यो हुँदाखेरि चुनौती त छ नि।
होइन, त्यही त भनिरहेको छु। चेपुवामा भन्नाले हामी प्रतिस्पर्धा उहाँहरूसँग गर्न सक्दैन त्यस्तो कुरा छैन। हामी प्रतिस्पर्धा जतिखेर पनि गर्न सक्छौँ, उनीहरूसँग जे पनि गर्न सक्छौँ, किनभनेदेखि जनता त हामीहरूसँग छ नि, तिनीहरूलाई थाहा छ त्यो कुरा। त्यसैले आँटेर जे मन लाग्छ त्यही बोल्छ, जे मन लाग्छ जतिखेर पनि झगडै गर्न खोज्छ उनीहरूको कार्यकर्ता।
जस्तो तपाईँले मलाई भनिदिनुहोस् न, तपाईँले प्रदेश नम्बर 2 का मधेसका जनताहरू हाम्रो पक्षमा छन् भनिरहँदाखेरि मधेसवादी दलहरूले जो राजपाको कुरा गरौँ, राजपाले त मधेसका जनता कोही पनि एमालेको पक्षमा छैन, जो छन् राजपाको पक्षमा छन् अथवा अलिकति कङ्ग्रेसको पक्षमा होलान्, माओवादी केन्द्रको पक्षमा होलान् भनिरहँदाखेरि तपाईँहरूको पुष्ट्याइ अथवा तपाईँहरूले गरिरहेको दावी फेरि फरक किसिमको छ,
होइन, त्यो त भनेर त चाहिँ हुँदैन। अनि अब कति दिन छ, 3 दिन 4 दिन, अब 2 गते त कति दिन छ, आज 28 गते हो, 28 4 दिन छ। अनि हजुर, त्यसपछि थाहा होला कि को कस्तो छ भनेर।
त्यसपछि थाहा होला। यदि एमाले जुन दावी गरिरहेको अवस्थाको जुन पोजिसन छ नि पहिलो नम्बरमा आउने, त्यो हुन सकेन भने चाहिँ
हजुर हजुर, पहिलो होइन, हुन सकेन, अब पक्कै हुन्छ त, हुन नसक्ने त कुरै छैन नि। हामीसँग जनता छ, हाम्रो नेकपा एमालेसँग जनता छ, त्यो त त्यसै देखाइरहेको छ नि, त्यो भनेर थोरै हुन्छ।
सप्तरीमा चाहिँ नेकपा एमालेको प्रतिस्पर्धा कुन कुन पार्टीसँग होला? प्रमुख प्रतिस्पर्धाको कुरा गर्दा
प्रमुख प्रतिस्पर्धा बढी नेपाली काङ्ग्रेसैसँग होला र माओवादीसँग।
राजपासँग छैन।
राजपासँग कसरी हुन्छ? सङ्गठन उनीहरूको छैन, सङ्गठन जसको हुन्छ त्यसलाई नै भोट हुन्छ, जनता त्यससँग रहन्छ नि। उनीहरू त आफू दाबी गर्छ कि हामी फर्स्ट हौँ, तर त्यो दाबी गरेर त हुँदैन नि। सङ्गठन बनाउने बेलामा उनीहरू काठमाडौँमा बस्नुहुन्छ, अवसर पाएको बेलामा पैसा कमाउनुहुन्छ, अनि कसरी जनता पक्षमा जान्छ?
एउटा तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता भएको नाताले जुन तपाईँले भन्नुभयो राजपासँग सङ्गठन छैन, हैन, अवसर पाउँदा ऊ पैसा कमाउँछन् अथवा बस्छन्, उनीहरू जनतासँग छैनन् भन्नुभयो। यदि भोलिको दिनमा वास्तवमा राजपाले दावी गरे अनुसारको पोजिसनमा ऊ आउन सकेन भने राजपाको भविष्य चाहिँ के देख्नुहुन्छ प्रमुख प्रतिपक्षी दलको एउटा नेताको नाताले?
हजुर, अब भविष्यमा राम्रो देखिएन, किनभनेदेखि खालि कुरा ठुला ठुला गर्नुहुन्छ उहाँहरू, कर्तव्य चाहिँ गर्दैन। अहिलेसम्म यहाँको जनताहरूको अब जनता त अब के भनौँ, कसैको हुँदैन हुन त, तर जनताहरूले थाहा पाइसकेका छ कि कसले के गर्न सकिन्छ, कसले हामीलाई स्याहार्न सकिन्छ, त्यो कुराहरू सबैलाई थाहा भइसकेको छ। त्यसैले मलाई त्यस्तो राम्रो भविष्यमा अब उहाँहरूले पनि मेहनत गर्नुहुन्छ, जनतासँग भिड्नुहुन्छ, जनतामा गएर आफ्नो क्रियाकलाप देखाउनुहुन्छ, मैले यस्तो राम्रो काम गर्छु भनेर। अनि पछि पछि हुनसक्छ, तर अहिले त मलाई राम्रो लागिरहेको छैन, क्रियाकलाप पनि राम्रो छैन उहाँहरूको, कि जनता खुसीले जान्छ उहाँहरूसँग।
तपाईँले यसो भनिरहँदाखेरि फेरि जस्तै नेपाली सत्तारूढ दल नेपाली कङ्ग्रेसकै नेता, माओवादी केन्द्रका नेता राजपाले चाहिँ के भनिरहेका छन् भने अब यो प्रदेश नम्बर 2 को चुनाव पछाडि चाहिँ एमाले यहाँबाट बढारिनेछन् भनेर चाहिँ
त्यही त, त्यो त हजुर, त्यो त मैले भनिदिएँ, अब धेरै टाइम पनि छैन।
भनिरहँदा
रिजल्ट आएपछि थाहा हुन्छ को कस्तो छ यो 2 नम्बर प्रदेशमा भनेर। हजुर,
अब तपाईँहरूको प्रदेश नम्बर 2 को एजेन्डा चाहिँ के हो? चुनावी एजेन्डा चाहिँ के हो? तपाईँहरूले त्यहाँका जनताहरूलाई दिइरहेको आश्वासन भोलि पुरा होला या नहोला, तर अहिले बाँडिराख्नु भएको सपनाहरू चाहिँ के के छन्?
सपनाहरू भन्दा पनि हामी यथार्थ
किन मैले सपना भने भनेदेखि भोलि त्यो पुरा गरिएन भने फेरि सपना नै रहन सक्छ नि त।
होइन। अब जस्तो कि सपना भन्दा पनि रियलमा अब मान्छेहरू यतातिरको जनताहरू विश्वास गर्न थालेका छ। सपना दिने काम हामी गर्दैनौँ, नेकपा एमाले गर्दैन। त्यो कुरा पनि करिब करिब आम जनतालाई थाहा भइसकेको छ। सपना देखाउने दिने काम कसले गर्छ त्यो पनि कुरा थाहा पाइसकेका छ। त्यसैले हामीहरूलाई त्यस्तो कुनै खासै फरक।
चौधरीज्यू, यो कार्यक्रममा हामीले श्रोताका जिज्ञासा पनि लिने गरेका छौँ। तपाईँले श्रोताले राख्नु भएको जिज्ञासाको जवाफ दिनुहोला। तपाईँ यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत तथा रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। केही श्रोताको जिज्ञासा लिउँ। पहिलो श्रोताको जिज्ञासा लिउँ। को हुनुहुन्छ? नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार अतिथिज्यू। हजुर नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्ते। हजुर हजुर,
हजुरको धेरै कुरा सुनियो। राजनीति प्रतिस्पर्धी देश र नागरिकको पक्षमा विधिसम्मत गर्नुपर्नेमा निषेधको राजनीति गर्ने, भोट किन्ने, निर्वाचन जितेपछि भ्रष्टाचार गर्ने, अनावश्यक सुविधा खाने परम्पराको अन्त्य कहिले होला? तपाईँ र तपाईँको पार्टीले राजनीतिलाई व्यवसाय बनाउँछ कि सेवा क्षेत्र बनाउँछ? जवाफ पाउन।
चौधरीज्यू,
एक त म राम्रोसँग सुनिएन, नेटवर्क प्रब्लम छ यहाँ।
उहाँले के भन्दै हुनुहुन्थ्यो भने
हजुर
अब यहाँ चाहिँ अहिले सबैले भ्रष्टाचारदेखि लिएर अनियमितता गरेर यो लोभ र प्रलोभनको हिसाबमा चाहिँ काम गरिरहेका छन्। तपाईँको पार्टीले चाहिँ अब एउटा निष्ठालाई अगाडि राखेर व्यावसायिक रूपमा काम गर्नुहुन्छ कि सेवामूलक रूपमा चाहिँ काम गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्नुभयो।
हजुर, अब जस्तो कि
यो व्यवसाय, राजनीति चाहिँ व्यवसाय जस्तो पनि भयो भन्ने खालको उहाँको आशय।
व्यवसाय त मेरो विचारमा अब नेकपा एमाले त व्यवसायको हिसाबले काम गरिरहेको छ, हामीले पनि व्यवसायको हिसाबले काम गरिरहेका छैनौँ, त्यस्तो छ।
जस्तो तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो फेरि, तपाईँ पनि अब सांसदकै रूपमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अहिले पछिल्लो समय अब तपाईँहरूको यो अब प्रदेश र केन्द्रको सङ्घको निर्वाचन हुनै लाग्दा अब तपाईँहरूको कार्यकाल पनि सकिन लागेको छ, धेरै समय छैन होइन? भाइटिकाको दिन तपाईँहरू बिदा हुँदै हुनुहुन्छ।
हजुर
त्योभन्दा अगाडि नै सांसदहरूले चाहिँ अब आफू पूर्व सांसदको रूपमा रूपान्तरित हुनुभन्दा अगाडि नै सेवा सुविधाहरू पनि पाउनु पर्यो, पेन्सन पाउनु पर्यो भनेर त्यो किसिमको एउटा नियम ल्याउन खोजिरहेका छन्, विधेयक ल्याउन खोजिरहेका छन्।
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको के छ धारणा? के अब तपाईँहरू पेन्सन खाने गरी बिदा हुने हो?
होइन, पेन्सनको अब कुरा छ भनेदेखि हामी अस्ति पनि यो कुरा उठेको थियो। हामीले भनिसकेका थियौँ कि पेन्सनको कुरा छ। हुन त पेन्सन त वृद्ध अवस्थामा मान्छेलाई चाहिन्छ जसलाई पनि, तर हामी राजनीतिक कार्यकर्ता भएको हुनाले यो पेन्सन हामी नलिऊ भनेर हामीहरू भनेको थियो।
तपाईँहरू त्यसको पक्षमा हुनुहुन्न त्यसो भए?
हजुर, छैन हामीहरू।
पूर्व अब विशिष्ट होइन पदमा बसेका व्यक्तिहरूले पनि अब विलासी सेवा सुविधा खोजिरहेका छन्, त्यसको तपाईँहरूले विरोध गर्नुहुन्छ पक्कै पनि।
हजुर हजुर, विरोध गर्छ हामी।
ओके, भोलि के हुन्छ संसदमा तपाईँहरूको भूमिका कस्तो रहन्छ त्यो देखिएला।
हजुर।
फेरि अर्को श्रोताको विचार लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्कार, म रोहित दङ्गाल इटरीबाट।
को बोल्नुभयो? हजुर रोहितजी, तपाईँले हाम्रा अतिथि एमालेका सांसद तारा कान्त चौधरी हुनुहुन्छ, उहाँसँग आफ्नो जिज्ञासा राखिदिनुहोस्।
हुन्छ तारा सर नमस्कार।
नमस्ते।
अहिलेसम्म हामीले देखेको राजनीतिमा केवल सत्ता, पद र सम्पत्ति मात्रै सोर्ने खालको व्यवसाय, सजिलो व्यवसाय देखियो नेपालमा। अब यस्तो हुँदाहुँदै अब म अरू क्षेत्रमा जान चाहन्न, दुई नम्बर प्रदेशमा जान चाहेँ। दुई नम्बर प्रदेशका जनताले भनिरहेछन् कि यहाँ जति राजनीतिक पार्टीहरू आए गए, भोट मागे, केवल भएको श्री सम्पत्तिहरू तपाईँको सबै क्षेत्रलाई ध्वस्त पार्ने काम गरे। न शिक्षा चाहिँ राम्रो छ, न स्कुलमा टिचरहरू पाइन्छ, न स्कुलहरू बनेका छन्, न बाटा छन्, न बिजुली छ, न पानी छ, न तपाईँको अन्य कुराहरू छ, न रोजगार छ। यस्तो अवस्थामा अब जित्ने पनि त्यही हुन्। त्यसकारण अहिले चाहिँ तराईमा के भन्दा जातीय राजनीतिको एउटा मूलभूत फुटाएर चाहिँ हामीलाई अन्तर्घात जनतालाई गरेका रहेछन् भन्ने कुरा बुझेका छन्, जनताले बुझेका छन्। अब भन्नुहोस्, हिजो अहिले इन्डियामा तपाईँको जातीय राजनीति सकिएको अवस्थामा अब तपाईँले भोलि जुनसुकै बारले त्यहाँ जिते पनि भोलि विकासको कुरा गर्दाखेरि आफ्नै मात्रै विकास गर्ने जुन एउटा सिस्टम डेभलप गर्नुपर्छ। किनकि यहाँ तपाईँ सांसदहरू, नेतृत्वहरू चाहिँ माफियाको हातमा हुनुहुन्छ। किनकि शिक्षा माफिया, शैक्षिक माफिया, मेडिकल माफिया, बजार माफिया, न्याय माफियाको जुन हातमा चङ्गुल हुन्छ, भोलि के त्यहाँको जनताको भविष्य सुध्रेला जुनसुकै पार्टी जिते पनि भन्न चाहन्छु।
चौधरीज्यू,
अब जस्तो कि सबैभन्दा पहिला हाम्रो नेकपा एमाले त धेरै दिन सरकारमा बस्दै बसेन। सरकारमा सबैभन्दा बढी बस्ने कुन पार्टी हो त्यो करिब करिब नेपालका सबै जनताहरूलाई थाहा छ। थोरै समयमा पनि हाम्रो नेकपा एमाले देशको लागि जनताको लागि के गरेको छ करिब करिब कुराहरू थाहा छ हाम्रो देशको जनताहरूलाई। अब
सरकारमा धेरै हामी बसेका छैनौँ भनेर तपाईँहरू पन्छिन मिल्छ र?
होइन, पन्छिने कुरा छैन। अब जस्तो कि मै आफ्नो कुरा भनौँ, म आफ्नो ठाउँको कुरा भनौँ। मेरो ठाउँ, म सप्तरी जिल्ला क्षेत्र नम्बर 4 बाट निर्वाचित भएका छु। यहाँ विगतका जति यहाँबाट जितेर गएको मान्यहरू मन्त्री पनि बनेको छ। मन्त्रीको हैसियत के हुन्छ करिब करिब सबैलाई थाहा छ। तर अहिलेसम्म यो 4 नम्बर क्षेत्रमा एउटा कालो पत्र भएको सडक अहिलेसम्म थिएन। तपाईँको गाउँ गाउँमा बाटो थिएन। ग्राभेल भनेको यहाँको जनतालाई थाहै थिएन। विद्युतको कुरै छोडिदिनु। तर यो 4 वर्षको दरमियानमा करिब करिब 19वटा गाविस पर्थ्यो। 19को 19 गाविसमा घर घर ग्राभेल करिब करिब भइसकेका छ। पिच मैले बनाइसकेका छु। अब काम गर्ने मान्छेको मनसाय हुनु पर्यो सबैभन्दा पहिला। तर मनसाय नभएपछि त जे पनि हुन्छ, यस्तो कुरा।
अर्को रोहितजीले के सोध्दै हुनुहुन्थ्यो भने राजनीतिक दलका नेताहरू चाहिँ माफियाहरूसँग धेरै नजिक भए, कोही शिक्षा माफियासँग, कोही मेडिकल माफियाहरूसँग नजिक भएर उनीहरूकै स्वार्थ अनुसार चल्न थाले भन्नुभएको थियो।
अब
वास्तवमा तपाईँहरू माफियाकै एउटा एजेन्टको रूपमा काम गरिराख्नु भएको हो?
होइन, अब त्यो होला कतै कोही होला, र त्यस्तो किसिमको माफियाको हिसाबले हामीहरू काम गर्दैनौँ। हामी जनताको सेवकको हिसाबले काम गर्छौँ।
अब एउटा अन्तिममा एकजना श्रोताको मात्रै जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म हरिबहादुर बोल्दैछु।
हजुर, को बोल्नुभयो? हजुर हजुर हरिजी, तपाईँको आवाज अलिकति सुनिएन राम्रोसँग।
अहिले सुन्नुभयो?
हजुर, तपाईँको जिज्ञासा राखिदिनुहोस्।
हजुर, जय नेपाल अतिथिज्यू। हेलो, जय नेपाल अतिथिज्यू,
नमस्ते, जय नेपाल।
जय नेपाल। अब तपाईँ एमालेको हुनुहुन्छ त धेरै खुसीको खबर छ। हेर्नुहोस् अब अतिथिज्यू, अहिले देशमा यस्तो भ्रष्टाचार बढिरहेको छ, तपाईँहरू के चुप लाएर बस्नुभएको छ? देश तपाईँहरू त एउटा नेता हो, अब फेरि पूर्व सांसदहरूले पनि उनीहरूलाई पनि तलब पाउने रे, भत्ता पाउने रे, यो के गरेको? यो गरिब देश गरिब जनताहरूको सम्पत्ति लुटिरहेको छ। यो तपाईँहरू नेताहरू, तपाईँले यसमा आवाज किन उठाउनु भएन? यो देश यस्तो बिग्रियो, तपाईँले यो आवाज उठाउनु पर्यो, देशको जनतालाई एकदम सुविधा दिनु पर्यो भनेर मैले तपाईँलाई यति नै भन्छु।
अब उहाँको जिज्ञासा तपाईँले बुझ्नुभयो होला, जवाब दिनुहोस्।
अब भ्रष्टाचार कसले गरिया छ, कसले गरिया छ, त्यो पनि जनता सामुन्ने छ। त्यो कुरा मेरो विचारमा अहिलेसम्मको अवस्थामा म चारैतिर हेरेँ, नेकपा एमाले गरेको काम र अरूले गरेको काम र कसले के कस्तो गरेका छ, कस्तो भ्रष्टाचारी गरेका छ, के गरेका छ, करिब करिब सबैलाई थाहा छ त्यो कुरा।
त्यसो त एमाले पनि चौधरीज्यू, एमाले पनि त भ्रष्टाचारीहरूलाई साथ सहयोग नदिएको भन्ने त छैन नि, प्रमाण त फेरि छन्
त्यसमा म धेरै कमेन्ट नगरौँ। अब कुनै बेला अवस्था पनि कस्तो के हुन्छ, अब त्यो कुराहरू त अब ठुलो ठुलो हाम्रो नेताजीहरूसँग सोद्धा हुन्छ।
भनेर अब एमालेको पनि अब पानीमाथिको ओभानो त बन्ने ठाउँ छैन भन्नुपर्छ हैन? यद्यपि अब कार्यक्रमको समय सकिसकेको छ, तपाईँले यो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। इमेज एफएमको सबै साथीहरूलाई धेरै धेरै धन्यवाद अनि सबै देशभरिको जनतालाई नमस्कार।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि। उहाँ हुनुहुन्थ्यो एमालेका सप्तरीबाट सांसद हुनुभएका तारा कान्त चौधरी। उहाँसँग हामीले प्रदेश नम्बर 2 मा असोज 2 गते हुन गइरहेको स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा एमाले अघि सारेका कार्यक्रमहरू के कस्ता छन् अथवा एमालेको अवस्था कस्तो रूपमा रहेको छ र सप्तरीको, विशेष गरी सप्तरीको चुनावी माहौल के छ भनेर पनि हामीले कुराकानी गर्यौं र केही राष्ट्रिय प्रसङ्गहरूमा पनि प्रसङ्ग उहाँसँग राखेका थियौं। र कार्यक्रममा फोन गरिदिनुहुने तपाईँ श्रोता र यो कार्यक्रम सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र अनिस र बुकेशलाई पनि धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।